डिस्प्ले गएको छ, Oppo A57 display गएको छ। यो निकाल्नु पर्ने हुन्छ। Oppo A57 को डिस्प्ले निक्लिन्छ, सजिलै तरिकाले निक्लिन्छ, गाह्रो छैन निकाल्न। प्लास्टिक हुन्छ, त्यो कारणले गर्दाखेरि हल्का यो चिम्टीले निकालेर राख्ने। अब अहिले सरसफाइ गर्नुपर्छ। यसको कारणले गर्दाखेरि म हल्का यो हालेर मोटर हो, यसले चाहिँ तपाईको यो सब सफा गर्नुपर्छ। यो एरिया सफा गरेर चाहिँ चप्काउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा यो चाहिँ सबै ग्लु, पुरानो ग्लुलाई हटाएर नयाँ ग्लु हाल्ने। त्योभन्दा अगाडि चाहिँ यो चाहिँ हामीले सरसफाइ गर्नैपर्छ। यसको नट बोल्टहरू हामीले हटाउनु पर्ने हुन्छ। यो हल्का क्लिक गरेर निकाल्नु पर्ने हुन्छ। यो निक्लिसकेको छ। यसको नट बोल्टहरू हामीले एक ठाउँमा निकालेर राख्नुपर्ने हुन्छ। एक साइडमा, यो साइडमा राख्ने। यति पनि छ सब नट बोल्ट एक साइडमा राख्नु पर्छ खोलेर। सबै भइगयो। अब यो साइडको नट बोल्ट यो साइडमा राख्ने। कहिले कहिले निक्लिँदैन।
निक्लिसक्यो। यसको सिम ट्रे निकाल्नु पर्ने हुन्छ। सिम ट्रेको भाग यो रहेको छ। सिम ट्रेलाई एक ठाउँमा राख्ने, किनभने खोज्न पछि गाह्रो पर्ला, त्यो कारण एक ठाउँमा राखिराख्ने। राखिसकेपछि हल्का यो छ, यसले हल्का पुस गर्ने अनि निकाल्ने, यसरी निकाल्ने, हल्का मात्रै गर्ने। हल्का हल्का पुस गर्दै जाने, हल्का हल्का, धेरै नगर्ने, हल्का हल्का पुस गर्ने, हल्का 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 गर्दै जाने। हल्का हल्का, धेरै न हल्का पुस गर्ने। यो निक्ल्यो भने यो भागको निक्लिसकेको छ। निक्लिसकेको भाग छ यो अलरेडी निक्लिसकेको, त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हल्का राखेर यसको ब्याट्रीको भाग निकाल्ने, यो निकाल्ने, क्यामेरा निक्लेको रहेछ, क्यामेरा हल्का चप्काइदिने। यो यसको पावर बटन हो, एउटा निस्केको छ, त्यसलाई त्यहीँ हाल्ने, पछि अब यहीँ राख्ने, यसको सिस्टम एक ठाउँमा राख्ने। राख्ने। ब्याट्रीलाई हल्का पहिले खुलेको छ त्यो पनि हल्का दुई तिनचोटि हालिसकेको रहेछ डिस्प्ले, त्यो कारण हल्का पुस गर्ने, ब्याट्री धेरै गर्नु पर्दैन। अनि यो पिन रहन्छ यहाँ, यसलाई तान्ने, यहाँभित्र हल्का पुस गर्ने, ब्याट्री डिस्प्ले आइहाल्छ।
भाउजी।
यो पुरानो डिस्प्ले फुटेको डिस्प्ले हो, हेर्न सक्छ। अब यसलाई चेन्ज गर्ने, यो नयाँ डिस्प्ले रहेको छ, हेर्न सक्नुहुन्छ। यसको निलो कलरको पनि यहाँ रहेको हुन्छ, त्यसलाई चाहिँ हामीले हल्का पुस गरेर हल्का गरेर निकाल्नु पर्ने हुन्छ। निकालेर हामीले चाहिँ यसलाई हल्का ट्याप्प एकछिन चपाउनु पर्ने हुन्छ। त्यसपछि हामीले रबर राख्ने अनि ग्लु रेडी भइसक्यो यो। अब यसमा हामी चप्काउनलाई रेडी छौँ। यो ग्लु हामी यो एक साइड हामी हाल्छौँ, यो साइडबाट हामी हाल्दै जाने ग्लु हाल्दै जान्छौँ। भयो, हालिसक्यो। अब हेर्न सक्नुहुन्छ यो साइडमा पन्नी छ, यो साइडमा छ, यो साइडमा छ, तर यो साइडमा छैन, खाली छ। अब यो साइडमा ब्ल्याक टेप हामीले हाल्नुपर्छ, किन हालेन भने यो अटो टच चल्छ, सम्भावना धेरै हुन्छ। त्यो कारणले गर्दा यो साइडमा हामीले ब्ल्याक टेप चाहिँ चप्काउनै पर्ने हुन्छ। यो फोनमा चप्काएन भने फेरि अटो टच चल्छ, किन ग्राउन्ड डिस्प्लेलाई टच हुन्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ चप्काउनु पर्ने हुन्छ। काट्यौँ, काटिसकेपछि अब यहाँ ग्लु छ, हल्का हल्का ग्लुमा कपडा हान्ने। सब रेडी भइसक्यो। अब नयाँ डिस्प्ले फिट गर्ने हामीले ल्याएर। फिट पछि यहाँनिर बसिसकेको छ। त्यसपछि हामीले टेप लाउने, टेप लगाएपछि अब ब्याट्री फिट भयो, ब्याट्री फिट भइसक्यो, सबै फिट भयो। अब चाहिँ हामीले चारतर्फ फिट गरिसकेको छ। अब यसमा हामीले बटनमा यो लगाउनु पर्ने हुन्छ। यो केस नट बोल्टहरू चारोतर्फ हामीले लगाउनु पर्ने हुन्छ। यहाँ पनि लगाउनु पर्ने हुन्छ। सानो सानो चाहिँ हामीले यहाँ लगाउँछौँ। त्यसपछि यो नट बोल्ट चारवटा नट बोल्ट जति छन् स्पिकरमा मोबाइलमा नट बोल्टहरू हामीले चारोतर्फ लगाउनु पर्ने हुन्छ। लगाउँदैछौँ। लाग्यो, कम्प्लिट भइसक्यो, लागिसकेको छ। अब यो पन्नी, यो ग्लास रहेको छ, यो ग्लास चाहिँ यो पन्ना निकालेर यो ग्लास चाहिँ हामीले हाल्नु। पन्नी ग्लास हालिसकेको छु। भयो। यसपछि हामीले ग्लु, ब्याक प्यानको लागि ग्लु चारोतर्फ हाल्नुपर्ने हुन्छ। यो ब्याक प्यानमा चपाउनु पर्ने हुन्छ। ग्लु हालिसकेको छौँ। अब ब्याक प्यानल चप्काउने। त्यसपछि रबर रहेको हुन्छ, रबरलाई हामीले एक साइडबाट मिलाउने लेभल चप्काउने। सिम ट्रे यसको रहेको छ, सिम ट्रे हामीले हालिदिनुपर्छ। त्यसपछि यसको यो साइड भयो, यसको धेरै रबर बाँध्ने तर पातलोमा बाँध्ने, किनभने ग्लु राम्रोसँग बस्नुपर्छ। त्यो कारण हामीले सकेसम्म सिङ्गल सिङ्गल बाँध्ने, थोरै बाँध्ने रबर, धेरै बाँध्ने, सिङ्गल बाँधेर निकै हुन्न, राम्रोसँग चप्किन्छ, अलिक टाइम लिन्छ। त्यो कारणले गर्दाखेरि हेर्न सक्छौँ कम्प्लिटली भइसकेको छ। हस्।